मेमोरी भएन सान्दै, मेमोरी भएन।
एकदम नि।
दोस्रो पटकको यो। दोस्रो पटकको यो।
अब यसो भने के मिल्दै मिल्दैन रहेछ क्या।
मिल्दैन, मिल्दैन।
आफ्नो प्लान गरेर मिल्दै मिल्दैन रहेछ। यस्तै अपरझटमा मात्र क्या, अपरझट मात्रै हुने।
प्लान गर्दा हो, के मिल्दैन।
झापचुप बोक्यो, टोकरी बोक्यो, हिँड्यो। देख्यो अक्षय? देखिँदैछ। गुवाहाटीसम्म? गुवाहाटीसम्म। त्यहाँबाट फेरि
सानो गाडी, टाटा सुमो।
सानो गाडीमा होइन?
ल, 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 ल।
है।
राम्रो आएन।
आएको छ, आएको छ। म यहाँ खिचिदिन्छु, मिलाइदिन्छु तपाईँलाई। इन्डियन रेल। यो चाहिँ मालवाहक गाडी है, होइन? यो चाहिँ यसरी माल सप्लाई हुन्छ, कन्टेनर। अनि हेर्नु त, आम्मामामा, सिपले ल्यायो, सिपले ल्यायो कि यिनीहरूले ल्याउने? अनि कलकत्ताबाट, कलकत्ताबाट।
नमस्ते सबैजनालाई। अबको हाम्रो यात्रा केही दिनको लागि धरान हुँदै काँकडभिट्टा, भारतको सिलगढी, गुवाहाटी अनि मेघालय, शिलङको चेरापुन्जी, संसारको धेरै पानी पर्ने ठाउँले चिनिएको र बाह्र पत्थर, जहाँ हाम्रो नेपाली समुदाय बाक्लो बस्ती भएको ठाउँ।
ल भाइ। बाई बाई।
अनि कुनै समय नेपालबाट रोजगारको लागि जाने हाम्रो नेपाली दाजुभाइहरू जाने चर्चित ठाउँ कोइला खाँद भनेर सुनिने ठाउँ जानेछौँ र सिक्किम हुँदै फेरि नेपाल फर्कनेछौँ।
के अरे?
र यस यात्रामा देखिएका दृश्यहरू साथै नयाँ मानिसहरूसँग गरिएको
भाउजू, नमस्ते।
संवाद जस्ताका तस्तै यस भिडियोमा राख्नेछु।
उता शिलङ।
अब तपाईँहरू पनि हामीसँगै यात्रा गरौँ। भिडियो लामो भएकोले भिडियो खण्ड खण्ड गरेर राखेको छु।
घन्टाको यात्रा।
त्यसको लागि
है।
भिडियो पुरा हेर्नुहोला। धन्यवाद। नमस्ते।
सन्दाई। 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 ल, अब चाहिँ तयार ल। ल, हामी चाहिँ शिलङ जाने ल। हामी चाहिँ 2-3 दिनको टुर। ल, thank you, thank you, thank you, thank you.
अब ऊ आछम दार्जिलिङ, सिक्किम जानेहरू।
हजुर। के दाइ? ए।
हेर, यहाँ झोला देख्दैन यहाँ।
ल, बाई बाई, ल। हामी लाग्यौँ ल। है भाउजू, ल। ल, बाई बाई अब। है। अब चाहिँ हामी लाग्यौँ है, अब चाहिँ। कहाँ हराउने कामहरू गरिन्छ, त्यो मकसदले हामी गएको होइन अनि। है, या, ल। अब हामी शिलङतिर लाग्यौँ होइन सान्दै? सिलगढी, सिलगढीबाट गुवाहाटी, त्यहाँबाट चाहिँ चेन्ज भएर अब हाम्रो यात्रा चाहिँ त्यता हुँदैछ, होइन? सान्दै?
आज पहिलोचोटि गइँदैछ।
लामो यात्रामै हिँड्नुभएको दाजुहरू।
यस्तै हप्ता दिन जति लाग्छ। ल, ल, ल। त्यहाँदेखि पछि यसो मिलेछ भने दार्जिलिङ सिक्किमतिर।
हस्। कोही बेला मौका मिल्यो भने, होइन?
हजुर, हजुर।
ठिक छ, ठिक छ, हुन्छ।
भानुचोक है, अब हाम्रो यात्रा सुरु हुँदैछ भानुचोक। दाइसँग सिधै अब चाहिँ हामी काँकडभिट्टाको बसमा डाइरेक्ट अब चढ्दैछौँ, सिधै गइन्छ। उता पुगेपछि अब त्यहाँबाट। आउनु, आउनु, आउनु।
नउत्रिने हो?
आउनु, आउनु ल। यहाँ, यहाँ, यहाँ र यहाँ गर्दैछ। ऊ बहिनीलाई यहाँ ऊ साह्रो पर्छ अरे कि। बस्नु यहाँ। ऊ यहाँ, म यहाँ बस्नु। माथि राख्नु होला।
ढिलो हिँड्नु पर्छ तपाईँहरू।
ढिलो भयो नि।
म कति बजे हिँड्नुको?
10 बजी नि, म त छिटै हो नि, म त 2 बजी उठेको म त। यहाँ कामहरू त्यस्तै भएर लास्टमा फेरि हाम्रो बिला दाइले क्या के भनेर लास्टमा के पक्यो है, त्यहाँबाट दिनु भएर अनि ढिलो हुन्छ होला होइन
हामी त पत्री काट्नु है यहीँ।
आमा? कति टाइम कस्तो हुन्छ? ठिकै छ?
ट्रेनमा जाने हो,
ट्रेनमा रेलमा? ल ल, उसमा के अरे गुवाहाटीसम्म, गुवाहाटीसम्म, त्यहाँबाट फेरि
सानो गाडी, टाटा सुमो।
सानो गाडीमा होइन?
ल ल ल ल, कहाँ
त्यहाँबाट यता उहाँ दाइ हो कि सानो दाइ, यता मामा।
किन? ए नमस्ते।
यता चाहिँ पहिला मम्मीले चिन्नुहुन्छ है,
होला होला
भोजकुमारी दिदी, भोजकुमारी दिदी भन्नुहुन्थ्यो तपाईँहरूको पहिला जग्गादेखि पछाडि यतापट्टिको है, त्यहीँ बुद्ध चोकै।
होला।
मम्मीले राम्ररी चिन्नुहुन्छ।
ए उहाँ क्याम्पमा बस्नुभएको?
पहिला यता तल्लोपट्टि के त, त्यहीँ तल्लोपट्टि पहिला त्यो सानो भाइहरूको घर त मम्मीहरूको हो नि त हो।
त्यतै जन्मेको। ए सानो भएर बसेको। ए
पहिला त
के छ हौ सोल्टिनी?
कहाँबाट त पुग्यो त होइन?
हामी त्यहाँ काँकड भिजाको नाकामा डोल्दैछौँ हो, सोल्टिनी थुप्रो पाउँदो रहेछ कि, झकास झकास झकासहरू छ नि हौ, हेर्दैछु नि। ए चस्मा लगाएको छु क्या, बिग्रिन्छ भनेर।
चिया त यता पनि रहेछ है मामा, चिया त त्यहाँ दिएको थिएँ भाँडाको दोकानमा। हजुर हो, सोधौँ
नर्वेले त
ब्राजिलको। अनि ब्राजिलको त थिएन पनि टिम, अनि के गर्नु, पहिला जस्तो थिएन टिम, अनि ब्राजिलको थिएन।
ब्राजिलको।
त्यो एक दुईजनाको भरमा अनि के गर्नु?
ए ल ल ल,
लगाउने हो कि।
सिम कार्ड सिम कार्ड SIM card
अनि त्यहाँदेखि हाम्रो एजेन्टहरूलाई फोन गर्ने हो, अनि कता बोलाउँछ त्यतै जाने हो। यो काँकरी भित्तामा यो चाहिँ राम्रो बनाएको
राम्रो गर्छ। गर्मी त है सान्दा कस्तो भएर
गर्मी
राम्रो भइरहेछ सिलगढीमा होइन? आज यात्रा चाहिँ
म त पहिलोचोटि आएको नि यार, पहिलोचोटि आएको छ यार।
ल पहिलोचोटि आइयो हामी पनि सिलगढी आउनु आएको थियो, दामी भइरहेछ होइन।
यात्रा चाहिँ अब
हाम्रो मालदा चाहिँ निदाइरहनु भएको छ क्या,
अहिले राति त अहिले ट्रेनमा हुन्छ है, राति चाहिँ पुरा हाम्रो आजको राति चाहिँ पुरा ट्रेनमा हुन्छ।
ए
पानी ट्याङ्कीबाट आएको यो चाहिँ हामी चाहिँ होइन। गर्मी कतिको छ? ठिकै छ नि यतिको वेदर त, यतिको ठिकै छ होइन?
गर्मी यतिको ठिकै छ। ल जानु जानु नानी, म यता गएर बस्नु पऱ्यो।
सिट पनि ठिक्क हाल्यो, स्लिम बडी टाइपको के,
यता बस्नु साह्रो उयो चेपियो होला होइन।
स्लिम बडी टाइपको यस्तै हो यहाँ। हजुर सिट सानो छ।
मोटो मोटो त गाह्रो हुँदो रहेछ।
अहिले एकछिनमा ट्रेनको यात्रा होइन मामा, ट्रेनमा होइन अब सन् ट्रेनमा गुवाहाटीमा हुर्किने हो, त्यहाँबाट नि गुवाहाटी पुग्ने होइन, गुवाहाटीसम्म हो।
कति घन्टा लाग्छ अरे रातभरि हो कि?
कति घन्टा मामा, कति घन्टाको छ?
त्यस्तै 8-9 घन्टा
8-9 घन्टा ट्रेनमा
भनेपछि बिहान उज्यालो हुँदा पुग्ने रहेछ है।
त्यहाँको यात्रा हो। उता हामी त्यो के अरे रावङबाट पेनाङ गएको जस्तो न टाइपको।
ए
दाइसँग उता मलेसियामा पनि भेटेको थिएँ कि, दाइ हुँदाखेरि म उताबाट गएको थिएँ कि घुम्नु एक हप्ता।
ए हङकङबाट?
दाइलाई त्यहाँ पनि हल्का घुमाइ गएको थिएँ कि। हाम्रो त दाइसँग विदेश यात्रा चाहिँ दुईचोटि भएको छ यता मलेसियामा पनि म गएको थिएँ कि दाइ उता हुँदाखेरि। मेमोरी भएन सानो दाइ, मेमोरी भएन।
एकदम नि हौ।
दोस्रो पटकको यो, दोस्रो पटकको यो
होइन अब हुन्छ भने के मिल्दै मिल्दैन रहेछ क्या,
मिल्दैन मिल्दैन।
आफ्नै प्लान गरेर मिल्दै मिल्दैन रहेछ। यस्तै अपरझटमा मात्रै क्या, अपरझट मात्रै हुने
हो हो,
प्लान गर्दा कहिले हो के मिल्दैन होइन।
झापचुप बोक्यो टोक्री बोक्यो हिँड्यो।
म पोखरा जान्छु भनेको है भाइ, उहिले त्यहाँ थियो कति वर्ष, 18-19 वर्ष जानै पाएन।
हजुर हो,
अनि म कतारबाट छुट्टी आएको थिएँ, फर्किने बेलामा है म त्यहाँ जाने भयो। त्यहाँ मात्रै होइन, फेरि माथि उमा फेरि त्यति सासु थियो ल भनेर त्यहाँदेखि हिँड्यो। त्यहाँदेखि 8-9 दिन पोखरा माथि घुमेर त्यहाँदेखि आएको। त्यहाँदेखि जान्छु भने कहिले नहुने रहेछ क्या।
हिँड्यो भने हिँड्यो हो।
त्यहाँबाट आएँ, 2-4 दिन बसेँ, फेरि कतार लागिहाल्यो।
सिलगढीमा आजको राति चाहिँ हामी गुवाहाटीबाट होइन, गुवाहाटीमा पुगिन्छ। ट्रेनमा मजाले हुन्छ यात्रा। सिलगढीको हेर्नु है, सिलगढीको। सिलगढीमा हुँदैछ सवारी सबै। हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, फ्री राखेको हुन्छ। सिलगढी स्टेसन, ए के अरे यहाँको अब हाम्रो ट्रेन स्टेसन होइन सिलगढीको। यस्तो वरिपरि आजको वेदर पनि ठिक छ है, यतिको शीतल छ नि चाँदा है। हो गाडी त आज हाम्रो ऊ चाहिँ ट्रेनमै हुन्छ है सान्दाई।
ए
रात चाहिँ
अँ
ड्यान गएको गएको ट्रेनबाट
ट्रेनको यो पहिलो यात्रा।
पहिलो यात्रा हुन्छ इन्डियाको होइन, सिलगढीबाट सिधै होइन।
यहाँ रहेछ इन्फर्मेसन, यो भित्र छिर्नु।
ए इन्फर्मेसन यहाँ मामाले यहाँ सोध्नुहुन्छ नि
यो सोध्ने त
कहाँ भन्नु नि, भनिदिइहाल्छ त। पर रहेछ नि त, पर्खिने चाहिँ ट्रेन स्टेसन चाहिँ यहीँ होला होइन? पर्खिने चाहिँ यही हो क्या हो? ए यो चाहिँ हाम्रो उयो हो क्या हो, यसो वेटिङ रुम होइन? वेटिङ रुम हो क्या हो? ए ए
यो त कचेडा मचेडाहरू बस्ने ठाउँ हो।
ए ए ए मटका चिया, अहिले चिया खानुपर्छ। परै रहेछ नि त, हामी त यतै हानेछ नि त। त्यहाँ टिकट काट्ने भनेर त्यहाँ तिनीहरूले अघि देखाइदिएको भए दामी हुन्थ्यो। त्यहाँ
टिकट त यता कहाँ पाउँछ त, भित्रै पो पाउँछ।
टिकट त त्यही पर निलो हरियो अरे पर अरे, ऊ पर पो देखायो त। यताबाट मामा योबाट हिँड्दै हिँड्दै जान्छु, ऊ पर टिकट भनेको छ त्यसले। हजुर पाउँछ, सोधौँ न त। ए यहाँ खाइ खेली ऊ ट्रेन हेर्नु है, यहाँको स्टिमवाला हो, खेलाउने होइन यो दार्जिलिङ जानेको पहिलाको स्टिमवाला।
यहाँ पनि रहेछ खेलाउने ट्रेन।
अँ हो त्यो टाइपको स्टेसन। ए भवन निर्माण नयाँ हुँदो रहेछ नि त यहाँ त, कन्स्ट्रक्सन।
बङ्गालीमा
हजुर ओ
कहाँ यो उत्तर बङ्गाल।
अँ कामरूप एक्सप्रेस ऊ
कुन चाहिँमा जाने?
कञ्चन ऊ कोलकाता रहेछ
हल्दीबारी। इन्फर्मेसन चाहिँ छैन त नि, कहाँ कहाँ चाहिँ जाने?
ट्रेन नेम।
कञ्चनजङ्घा चाहिँ हेर न, त्यो गुवाहाटी लेखेर स्यालदह गुवाहाटी लेखेको छ त्यो उबाट बङ्गालाबाट लेखेर
इङ्ग्लिसमा आउँछ नि हो।
कञ्चनजङ्घा 19 बजेको, 19 बजेको 10 मिनट छ इन्डियाको तपाईँको।
ओ कञ्चनजङ्घा 6 बजे टाइम। ए
त्यो टिकट लिउँ कि अनि केही खानेकुराहरू खाउँ न।
हजुर ल ल ल यहाँबाट ढुक्क हुन्छ, टेक गर्छ।
पहिला ढुक्क हुन्छ क्या। होइन।
हो हजुर, कता अरे मा? हामी कता छिर्यौँ त?
टिकट लिन त
भित्रबाट होला नि त।
हौ, टिकट
टिकट लिनु त त्यही त हरियो भन्दै थियो।
यहाँ पो आइएछ त।
अँ, हरियो भन्दै थियो।
यहाँ त गाडीहरू बस्ने ठाउँ।
यो त चढ्ने ठाउँ हो क्या। त्यही त सोधौँ भन्दा तपाईँ सोध्नुहुन्न।
अनि यो बिल्डिङमा जस्तो लागेको थियो जहाँ।
त्यो हरियो भन्दै थियो नि जिल्लाले, टिकट काट्ने चाहिँ पर। सान्दाई आउनु पर, त्यसले हरियो भन्दै थियो क्या पर घर टिकट काउन्टर चाहिँ। यो चाहिँ चढ्ने
टिनको मात्रै छ, कहाँ टिनको मात्रै टिकट?
पर छ त्यो घर, होइन त्यो एउटा घर छ त्यहाँ पर।
हरियो घर भन्दै थियो क्या।
त्यो एउटा घरै छ त्यो हरियो। तिनीहरूले हामीलाई त्यहाँ न त्यहाँ चलाक हुँदा पनि त्यस्तो गरिदिइहाल्यो नि। अहिले पो उता फेरि हो फेरि।
अहिले त हेरियो राम्रो।
हो पनिर बोल्छु कहाँ? पनिर दाइ के खाने तपाईँ? पनिरको खाने कि माछा खाने कि चिकनको खाने कि रोटीमा?
रोटीमा?
अँ।
जे हुन्छ त्यो खाउँ न।
रोटी खाने होला नि।
रोटी नै खाने?
यो रोटी खाउँ यसरी।
कि भात खाउँ त?
होइन, ठिक हुन्छ। बेलुका त म रोटी नै खान्छु, भात
हो, ल त्यसो भए यही हो।
रोटी साथी ओ मछली माछा।
रोटी।
माछा एक प्रकारले हो। तपाईँले के बनाउनु भयो?
पनिर भनेको छु।
म पनि हाल्नु भन्नु पऱ्यो।
टोइलेट त यहाँ पनि होला नि बहिनीहरूको।
हुनु पनि यस्तोमा त पर।
छैन भने हो।
भाइ मस्त बसिरहेको छ। भनेपछि हामी गुवाहाटी पुग्छौँ है।
गुवाहाटी पुग्यो आँटेको।
जलपाइगुडी एनजिपी।
बाट त यस्तो मात्र हुन्छ है ल।
होइन, त्यही त।
ए हो।
म पनि बेलुका त प्रायः रोटी नै हो नि।
हजुर, कहाँमा भन्नु अब चाहिँ फ्री भएर अब ढुक्क हो नि त।
सुरु गरौँ।
अँ, के भन्नुभयो यो ठाउँ?
एनजिपी।
एनजिपी।
एनजिपीमा अब बाटोतिर भरे टट्टी बनाएर खानै सकिँदैन।
एनजिपी रोड कि के भन्छ यसलाई?
हजुर, यो जलपाइगुडी।
यो जलपाइगुडी।
ट्रेन स्टेसन होइन त?
हो।
ल, यहाँको यो के असला माछा हो?
हो।
हो।
यहाँको चाहिँ असला।
माथि के यो शङ्ख खोलाको हो?
सभा खोलाको।
ए सभा खोलाको ल।
ठिकै रहेछ।
कस्तो छ त?
टेस्ट नै रहेछ।
हो र?
अनि बङ्गालीले माछा खतरा बनाउँछ अरे नि। बङ्गाली त माछाको हो नि त।
अहिले एकछिनमा माछाको तान्दा पनि हुन्छ। अँ, चाखौँ न अहिले। हाम्रो चाहिँ आउँदैछ यहाँ।
एक ठाउँ आएन त यो।
आउँदैछ, गर्दैछ गर्दैछ बिचरा।
ए अघि नै अर्डर गरेर होइन?
हतार हतार गर्दैछ। आफ्नो आफ्नो काम ड्युटी होइन।
त्यही त जति खानुहुन्छ भनेर।
हाम्रो बहिनीको आइरहेको छु। नदेखाउनु, म मुनि मात्रै खान्छु। ओके ल ल।
अलिकति निकाल्छु नि बहिनीले हामीले दिएको भनेर।
सस्पेन्ड टाइपको, सस्पेन्ड टाइपको ल ल।
मलाई देखाउनु जति सक्दो।
ए, ल ल ल, तपाईँलाई त देखाउनै पर्छ नि। ल ल, म यहाँ मात्रै देखाउँछु। ओके ल ल।
सर्भिस गर्ने बहिनी भाइ हो।
सस्पेन्ड टाइपको।
अलिकति यता।
यता देखाइन्छ। ल, हात मात्रै देखाइन्छ। ल ल, झन् नेपालमा सबै चिनाइदिउँ भनेर भनेको त हो। अब भेज पनि नथिङ रहेछ अनि।
होइन, बहिनीको सर्भिस राम्रो छ, हामी उता विज्ञापन गरिदिन्छौँ।
अँ।
अनि भागे नेपाली आएको भए त अगाडि अगाडि आउनुहुन्छ होला त।
दाइ कस्तो छ त? दामी माछै हुने होइन? अब सुरु गरौँ हामी पनि ल। इन्डियन हो नि है।
इन्डियन हो।
कतिको कडा हो त भन्नुहोस् है।
कडै होला, 5000 छ, कडै होला यो।
हो आमा हो, नेपालको जति त हुँदैन होला, नेपालको होला कडा त है।
अनि ठिकै हो। यो त मिठो पनि छ नि, म पहिला खाएको नि।
ए
अनि यसको कति हो? पर क्वालिटी हुन्छ नि, 6 हो कि 8 हो?
हजुर,
8 होला। धन्यवाद बहिनी।
कालिम्पोङको थुप्रो छ कि, कालिम्पोङको थुप्रो छ साथीहरूलाई प्रायः।
के मजाको त्यो के चाहिँ त्यो चाहिँ के हो क्यामेरा?
यो क्यामेरा हो।
यो चाहिँ के हो?
यो खै यो के हो? यो क्यामेरै हो।
के मजाको।
मन पर्यो।
यसमा चाहिँ अब तपाईँले गएर चाहिँ घरमा गएर भोइस गर्नुहुन्छ कि के हो?
हो हो,
खै अगाडिको देखाउनु त हाम्रो क्लिकहरू मेरो निकालिरह मेरो ननिकाल्नु है कसम, मेरो हटाइहाल्छ
छैन होइन, खै होइन होइन होइन, देखाएको छैन त्यस्तो गरेर।
चिनो हुन्छ क्या?
अँ पर्दैन, चिनो चाहिँदैन मलाई।
काटिदिन्छ
मलाई एकदम नदेखाउनु, मलाई एकदम
होइन, निक्ल्यो भने काटिदिन्छ।
काटिदिन्छु काटिदिन्छु काटिदिन्छु।
नदेखाउनु है, मलाई एकदम नदेखाउनु।
ल दाइ ट्राई
कति मजाको नि।
ल खै
ल ल ल, पानी लाउनु
है, कति रुपियाँ पर्छ यो किन्दा?
ल दाजु।
अँ
ऊ आदि त्यहाँ छ।
हजुर,
किन चेस गरेपछि
पर्छ यो?
यो सस्तै पर्छ, तर अगाडि नै हामी चाहिँ त्यहाँ छिर्नु पऱ्यो।
अहिले त्यहाँभित्रको नजारा हेरौँ न।
सिचुएसन र माहौल नजरा यसो होइन, कुरा बुझौँ।
माहौल
हो क्या भाइ, भइसक्यो। शीतलै छ है यतिको है, आज है शीतल हो नि यो त, यतिको त शीतल छ यतिको त।
एकदम शीतल हो।
अहिले व्यवस्था दिएर आएको खाएर। देउराली होइन, सबै हाम्रो दार्जिलिङतिरको
हजुर है, देउराली एउटा लिएर आउनु न खाना
खाइसक्यो त हजुर।
ल। अहिले व्यवस्था दिएर आएको त्यहाँबाट, अहिले गरेर आएको व्यवस्था
हजुर। सबै पुरानो पुरानो संरचना सबै भत्काएको छ नि त अनि।
हो।
अनि कहाँ थाहा पाउनु अनि?
हो,
ऊ अर्कै बनाएको छ क्या।
टाइम अर्कै भइसक्यो नि त यो होइन।
अहिले सबै खानेकुरा यता बाहिर रहेछ क्या, त्यो आउट गर्छ यता हो।
हो
अब
पल्लो छेउसम्म जाउँ,
हजुर,
घुम्नु त के गर्नु त?
यहाँ नघुम, हेर्नु रात पऱ्यो, यस्तोमा घुम्नु बरु भित्र जाउँ, किनभने नि त्यो हुँदैन, कतिखेर के हुन्छ।
भित्र चाहिँ हेर्नु, भित्र जाउँ जाउँ, ट्रेन स्टेसन जाउँ न भित्रै होइन, ट्रेन स्टेसन जाउँ आउनु।
इन्टरनेसनल
न्यु जलपाई उयो रहेछ नि त होइन, जलपाइगुडीको ट्रेन स्टेसन। जाउँ जाउँ जाउँ, ट्रेन स्टेसन जलपाइगुडीको। ल हामी हेर्दै गर्दै हिँड्दै गर्नु।
यहाँबाट चाहिँ हामी आउँथ्यौँ क्या, त्यहाँ टिकट लिन्थ्यौँ, यहाँबाट चाहिँ आउँथ्यौँ हामी।
हजुर
अहिले त आमामा यस्तो गरेछ अनि अर्कै बनाएछ, अन्त पुरै बुझ नखुल्ने क्या,
अहिले चाहिँ हो।
कता आउँथ्यो कता आउँथ्यो।
हजुर, ट्रेन स्टेसन छैन, बस्ने ठाउँ केही छैन दाइ।
कहाँ छ बस्ने ठाउँ? यतापट्टि जाउँ न,
हजुर, बस्ने ठाउँ यता छैन होला। जलपाइगुडी बुकिङ लबी, त्यहाँ पनि बुकिङ गरेर बस्नुपर्ने हो क्या हो? त्यता त होइन होला मामा।
ग्रिलमा बस्ने ठाउँ पाउँछ क्या।
ए यहाँ रहेछ, आउनु। आयो आयो, आउनु यता। फोटो खिच्नुभयो? खिचिहाल्नु भयो?
ट्रेन आयो,
ए होइन, यहाँ बस्ने ऊ यो फेद फेदमा रहेछ नि त, यहीँ बस्दा भइहाल्यो त।
यस्तैमा बस्ने होइन।
हैट, रकेट त यहीँ रहेछ नि त नि। दाइ त मजाले सुतिरहनु भएको थियो।
दाइ सुत्ने रहेछ।
रेलै घुमेर बनाउने हाम्रो नेट नभएर के भयो,
नेट नभएर साह्रो आज कति मजा भयो।
सासै बन्द भयो है। तर यो पनि मेडिटेसन पनि दिमागको
अहिले अब नेट चलेको भए होइन, आफ्नो आफ्नो मोबाइलमा व्यस्त हुन्थ्यो होला हामी अहिले।
होइन, हो नेट नचलेपछि है यो पनि एउटा मेडिटेसनै हो। अब सिधै शिलङमा गएर मामाको एउटा लास्ट गोल छ, आशा होइन, मामाले कति हो? मामाले त्यहाँ कति गर्नुहुन्छ? यही ट्रेन हजुर। ए हामी उतैबाट होइन, परै भने होइन त्यसले। त्यसको कति नम्बर सिट हेर्नु त त्यो?
यो चाहिँ एयर कन्डिसनवाला रहेछ।
ए एयर कन्डिसनवाला। हामी अगाडि नै गएर सुवा मिलाइहाल्नु पर्नेछ। कति नम्बर देखाएको छ त्यसले सिट नम्बर? सिट नम्बर उहाँ छ नि हो। अँ रातिको कति बजेको हाम्रो यही रहेछ नि त होइन? सिट नम्बर कति भन्यो उहाँ?
S7 रहेछ हो।
हो हजुर।
S7 लेखिरहेको छ।
एन
SL पो लेखेको छ यहाँ त।
हँ?
SL के लेखेको छ?
हेर्नु त SL।
S7।
S7। ए यही डब्बा हो S7 हरू होइन त? लाइट बालेपछि भित्र जाउँला नि त होइन त?
अनि अगाडि कता हो, पछाडि कता हो?
यो जाने यतै होला, यता हो, यता जाँदैन यो। अँ हो त्यही हो, त्यही S7। S7 अब जाने भयो यो उयसमा चाहिँ होइन। जाँदै निन्द्रा भक्कु लाग्यो कि निन्द्रा पुग्यो?
होइन, त्यो गाडीमा धेरै थाकिन्छ नि।
थाक्यो नि, ल्याङ्की ल्याङ उभारेर यार। S7। भोलि चाहिँ अब यति बजी, अहिले 11:30 बजी हिँडेर भोलि हामी 8 बजी पुगिन्छ होइन त?
खालि 8:30।
एक्सपिरियन्स अब कस्तो हुन्छ अब ट्रेनको?
अब चढौँ होइन, चढौँ, पहिलोचोटि ट्रेनको यात्रा एक खालको एक्साइटेड भइरहेको छ अब हेरौँ
यता फर्क्यौँ न। अनुभव होइन, एक्साइटेड हो। अनुभव त नयाँ राम्रो नि होइन, अनुभव त हो।
नयाँ अनुभव। मान्छे त छिरेछ, तर बत्ती बाल्छ।
छिर्दा छिर त्यो बत्ती बाल्नु न त्यहाँ मान्छेहरू त छिरिसक्यो नि, स्टाफ हो कि को हो?
निस्सिन्छ होला क्या, हुप्प होला क्या।
होला होला, हाम्रो ठाउँ त खाली नै हुन्छ नि त होइन त? ऊ बाल्दैछ, बत्ती बाल्दैछ, जाउँ। खै मामा?
मामा कता सर्यो फेरि?
मामा कहाँ जानुभयो? जाउँ त अब ट्रेन बत्ती बालेपछि त।
ऊ चढिसकेछ।
मामा हो? ए लु जाउँ जाउँ जाउँ। ए यतिको चाहिँ हुनु पऱ्यो नि त, लु जाउँ। मामाको झोला, मामाको झोला। आउनु सधैँ पछाडिबाट पछाडिबाट
पनि।
जाउँ।
ल
ल स्टाफले हो, सही हो सही हो। ए यही रहेछ नि त, दामी नि, एउटै ठाउँमा रहेछ नि त अहिले चाहिँ। पङ्खा हो। ल यो हाम्रो ए अँ दामी हो। अँ हाम्रो माथि हो।
छ।
कतिजनाको
यो तिनजना यहाँ लाइन, यसलाई यता तान्ने हो, त्यो झार्ने, अरू झार्ने, अनि
ए यहाँको ट्रेनको व्यवस्था है, ट्रेनको नयाँ अनुभव यो। ए चार्जर पनि रहेछ नि त यहाँ होइन त? तर त्यो अर्कै टाइपको रहेछ, यो गोलो टाइपको यार। त्यो गोलो चाहिँ ल्याइएन के, तार भएको त्यो ल्याइन्थ्यो, त्यो मैले अर्को खालको ल्याएँ।
मेरो पनि त्यस्तै छ
है।
मेरो छ नि गोलो।
गोलो मामाको छ, चार्ज गरिराख्नुपर्छ मामाको।
यो झ्याल चाहिँ माथि खोलिँदैन, यहीँ मात्र
खोलिन्छ खोलिन्छ होला माथि ठेलेपछि।
त्यो तल गएर सिसा लगाएको
बिहानसम्म ठिकै हुन्छ बिहान।
होइन, त्यसले होइन, त्यो चाहिँ झार्नु मान्छ।
होइन, खोल्नु न।
अहिले चाहिँ यति भएपछि सकिहाल्यो नि, बाहिर यस्तो देख्छ। यो हाम्रो अनुभव न्यू जलपाइगुडी होइन। त्यहाँ आएर सोधेको पनि राम्रै भयो नि होइन, नसोधेको भए त
होइन, त्यो सुनिहाल्यो नि त, होइन?
बसिरहेको थियो हो होइन, हो ठिकै भयो।
त्यो त।
डिस्प्ले हुनु पर्यो नहुनु पर्यो।
त्यसको त्यो अलिकति इन्फर्मेसन गर्ने, अलिकति फेरि बिस्तारै सुनिने के भन्छ। अब त्यो जुम काम गर्ने यसो माथि
यो आफै घुमाउँदा आफै घुमिन्छ यो।
अब देखेन देखेन अक्षर, अक्षर मिलाउनु देख्यो, अक्षर देखिँदैछ।
ज्यादा भयो।
कति कति छ है,
राम्रो आएन।
आएको छ, आएको छ, मै खिचिदिन्छु, मिलाइदिन्छु तपाईँलाई। अबको 10 वर्षपछि 15 वर्षपछि होइन, त्यो भिडियोमा खिचेका मान्छेहरू कोही होला कोही नहोला,
वर्ष फेरि भेटौँ।
यताभित्रहरू कोही होला कोही नहोला नि फेरि अब मेमोरी। हजुर अघि निस्किसक्नु भयो ल। ए हावा खानु ल ल ओके। न्यू जलपाइगुडी हाम्रो चाहिँ अब ट्रेन चाहिँ चल्यो है, यात्रा चाहिँ अब होइन। अब हामी लाग्यौँ बाई बाई सिलगढी।
बाई बाई सिलगढी।
होइन जान्दै बाई बाई सिलगढी हो, सिलगढी होइन।
हो, बाई बाई सिलगढी, जलपाइगुडी।
भोलि चाहिँ हामी चाहिँ उसमा पुग्दैछौँ। भोलि हामी कहाँ पुग्दैछौँ?
भोलि हामी गुवाहाटी।
गुवाहाटी। मामा त सुतिसक्नु भयो,
हजुर।
सुतिसक्नु भयो मामा।
होइन, लडिरहेको छु, निदाएको छैन।
पछि हामी फर्केर आउँछ, यहीँ आउँछौँ नि है।
फेरि आउने त यहीँ फेरि। आमामामा फाङ्सु तल बत्ती हेर्नु त, आमामा लाइट त है डे नै छैन। हेत्तेरिका। अनि बाइकलाई पनि पुरा ओढाएछ नि त होइन।
कति लामो रहेछ यो।
त्यो लिक पनि त्यो चिसो बनाउँछ होला है त्यो पानीले है।
हो त्यही होला, त्यही होला दाइ। हो वास गर्ने क्या दाइ ट्रेनलाई के धुने क्या दाइ।
ए त्यो त्यहाँ धारा रहेछ।
अँ ट्रेन, अँ ट्रेन धुने के।
ए बाहिरबाट
अँ ए
नदेखेको ठाउँ देख्न जाँदैछ अनि गुवाहाटी भने यहाँ आउँछ, सिलगढी आएको थिइनँ म।
हो धेरै हो धेरै कुरा।
कस्तो लामो रहेछ
इन्डियन रेल यो चाहिँ मालवाहक गाडी है होइन। यो चाहिँ यसरी माल सप्लाई हुन्छ कन्टेनर। अनि हेर्नु त आमामामा सिपले ल्यायो, सिपले ल्याएपछि यिनीहरूले ल्याउने। अनि
कलकत्ताबाट ल्याएको।
कलकत्ताबाट